प्रभुले बाइबली हिसाबले डोर्याउनु भएको छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। मेरो कविताको शीर्षक छ करङ। हजारौँ ताराहरूमा जुनलाई रोजिरहेछु, हजारौँ स्त्रीहरूमा उनलाई खोजिरहेछु। हजारौँ ताराहरूमा जुनलाई रोजिरहेछु, हजारौँ स्त्रीहरूमा उनलाई खोजिरहेछु। प्रभुसँग मागेको छु निरन्तर प्रार्थना गरेर, आइदेऊ तिमी यो जीवनमा जवाफ बनेर। सुन्दरीहरूमा तिमीले नजर खिचेकी छेउ, उत्तम स्त्रीहरूलाई पनि तिमीले जितेकी छेउ। विशेष गरी यो कविता चाहिँ मैले श्रेष्ठ गीतको पुस्तक अध्ययन गर्दै गर्दाखेरि गीतको भावहरू हुन्। सुन्दरीहरूमा तिमीले नजर खिचेकी छेउ, उत्तम स्त्रीहरूलाई पनि तिमीले जितेकी छेउ। हजारौँ भिडहरूमा खोजिरहे तिमीलाई, प्रेमीहरूको माझमा रोजिरहे तिमीलाई। जस्तै असल थिएन आदम एक्लो हुन, त्यस्तै प्रभुले बनाएको मेरी हव्वा हुन् पुनः। जस्तै असल थिएन आदम एक्लो हुन, त्यस्तै प्रभुले बनाएको मेरी हव्वा हुन् पुनः। हजारौँ कन्याहरूमा खोजे मेरी प्रियलाई, लिली फुलहरू माझ रोजे मेरी प्रियलाई। मन पराउनेबाट तर्केर तिमीतिर फर्किरहेछु, धैर्यता साथ हर दिन तिमीलाई पर्खिरहेछु। पुरा हुन्छौ तिमी पनि जब म भएमा, सब थोक सुन्दर बन्छन् प्रभुको समयमा। र म प्रसङ्ग बदल्न चाहन्छु। खै कहिले सुरु हुने होला यो प्रेमको कहानी मेरो। विशेष गरी यो लाइनहरू चाहिँ मेरो रविको वैवाहिक जीवन देखेर अनि म धेरै आदरणीय गुरुबाको पुस्तकहरू पढ्थेँ, उहाँको विवाह सम्बन्धी भिडियोहरू हेर्थेँ। अनि गएको समयमा पनि जब म एटिन लाइब्रेरीमा प्रभुले मलाई अनुग्रह गर्नुभयो अनि त्यहाँ रहँदै गर्दाखेरि एक हप्तामा मैले विवाह, यौन अनि परिवारको विषयमा चारवटा पुस्तकहरू पढेर सिद्ध्याएँ। अनि त्यो कुराहरूले मलाई बारम्बार चाहिँ यो कुराहरूमा प्रेम सम्बन्धी कविता लेख्नलाई बारम्बार चाहिँ उत्प्रेरित गरिराखेको छ। अनि म दुई लाइन केही कविताहरू सुनाउन चाहन्छु। खै कहिले सुरु हुने होला यो प्रेमको कहानी मेरो, खै कहिले सुरु हुने होला यो प्रेमको कहानी मेरो, सदैव प्रातमा आँसु बगाउँदै भिज्छ सिरानी मेरो। भन तिमी मेरो जीवनमा करङ बनी आउँछौ कहिले, तिम्रै लागि प्रार्थनामा बित्छ यो जिन्दगानी मेरो। जीवनको नदीबाट पिउने मन छ, फाटेका ती सपनाहरू सिउने मन छ। जीवनको नदीबाट पिउने मन छ, फाटेका ती सपनाहरू सिउने मन छ। मानिस एक्लो रहन असल छैन, यसैले जिन्दगी त सानो तिमीसँगै जिउने मन छ। एउटा कुरा सदालाई जनाउने मन छ, मलाई पवित्र विवाह मनाउने मन छ। परमेश्वर र मण्डलीलाई साक्षी राखेर सानो तिमीलाई अब आफ्नो बनाउने मन छ। तिम्रो लागि मनमा नयाँ ठाउँ बनाउला, मेरो थरसँग जोडेर तिम्रो नयाँ नाउँ बनाउला। तिम्रो लागि मनमा नयाँ ठाउँ बनाउला, मेरो थरसँग जोडेर तिम्रो नयाँ नाउँ बनाउला। आऊ प्रिय हामी आफ्नो नयाँ गाउँ बनाउला, तिमी आमा बन अनि म बाउ बनाउला। र अन्तिममा म एउटा प्रेम सम्बन्धी नै गजललाई म राख्न चाहन्छु अनि म मेरो भनाइलाई म अन्त्य गर्न चाहन्छु। अनि यो गजल पनि केही समय अगाडि जब मैले मेरो परिवारमा मेरो मण्डलीको अग्रजहरूलाई म विवाह गर्न चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, सम्भव भएसम्म असल जोडी को खोजी गर्नुहोस् भनेर मैले राखेँ। अनि त्यो समयमा धेरैले मलाई प्रश्न गर्नुभयो, कस्तो व्यक्ति चाहिन्छ, कस्तोसँग बिहे गर्नुहुन्छ भन्ने प्रश्नको प्रत्युत्तर दिने क्रममा सृजना भएको यो कविता हो। खासमा यसलाई मैले गजलको रूपमा लेखेको छु। सायद अब यहाँनिर धेरै ठुलो र असल तरिकाले लेख्ने गजलकारहरू हुनुहुन्छ, यसलाई गजल भन्यो भने उहाँहरू रिसाउनु होला, तैपनि म गजल जस्तै भन्न चाहन्छु। मेरो गजलको शीर्षक छ बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु, गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु, गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। सुन चाँदी नखोज भो चाहिँदैन दाइजो पनि, सुन चाँदी नखोज भो चाहिँदैन दाइजो पनि, रित्तोपनमा साथ दिन आउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु, गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। परिस्थिति जस्तै आए नि समर्पित बनिकन, परिस्थिति जस्तै आए नि समर्पित बनिकन, आफूसँगै सेवकाईतर्फ धाउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु, गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। दुःख अभाव आँसु अनि घटी कमीमा पनि, दुःख अभाव आँसु अनि घटी कमीमा पनि, मिठो बोली सधैँभरि छाउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु, गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। परमेश्वरको भयमा सधैँभरि जीवन जिएर, परमेश्वरको भयमा परमेश्वरको भयमा सधैँभरि जीवन जिएर जहीँ तहीँ मान प्रशंसा पाउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु। गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। यो धरतीमा न कतै कोही सिद्ध छ, यसैले नै, यो धरतीमा न कोही सिद्ध छ, यसैले नै गरिएका गल्तीलाई सच्याउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु। गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। मण्डली ख्रीष्टमा रहे झैँ पतिको अधीनमा बसी, मण्डली ख्रीष्टमा रहे झैँ पतिको अधीनमा बसी अरू माझ ख्रीष्टको चरित्र देखाउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु। गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। र अन्तिम शेर, बिहेपछि सानो मनमुटाव त पक्कै पनि हुन्छ। बिहेपछि सबैको सानो मनमुटाव त पक्कै पनि हुन्छ। रिसाउँदा नि मिठो खाना पकाउनेसँग बिहे गर्छु। सधैँभरि ख्रीष्टको भजन गाउनेसँग बिहे गर्छु। गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। गर्दै गाली चोखो माया लाउनेसँग बिहे गर्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।